नगर है, नगर।
तुरुन्त यहाँ भएको स्काभेटर, जेसिबी र गाडीहरू हट्नुपर्छ। हामीले यो पटक पटक भनेको छौँ। यसरी भन्दै गर्दाखेरि साथीहरू गोली लाउने, गोली हान्ने कुनै हामी प्रतिको त्यस्तो खालको चाहिँ प्रशासनको निर्देशन भए पनि हामी डराउने दैनौँ। हामीलाई हिजो गोली लागेको छ, हाम्रो छाती वारपार भएको छ, तर पनि हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो फिलाहरू भाँचिएको छ, हाम्रो टाउको टाउकोमा गोली लागेको छ। त्यसो भएको हुनाले यो दलाल राज्यले, यो दलाल सरकारले यो नागरिकहरूको पवित्र भूमिलाई यहाँनिर जसरी सुरक्षा दिएर एउटा कम्पनीलाई यहाँनिर ल्याएको छ, हामी यसलाई ब्याक नगरिकन यहाँ हट्नेवाला छैनौँ। नगर लड्ने छ
कहाँ त्यहाँ बसेको भने
त्यहाँ पछाडि, त्यहाँबाट पछाडि। त्यसो भएको हुनाले यो जुन चाहिँ
अलि भन्दैछु, अलि साइड गरेर बसौँ न, यहाँ तल आउँछ ढुङ्गा, कस्तो मान्छेहरू रहेछ। अलि साइड गरेर बसौँ।
यहाँभित्र भएको मेसिन, जुन चाहिँ यहाँ भएको गाडीहरू जब निस्किन्छ हामी सुरक्षा दिन तयार छौँ, तर निकालिँदैन भने अब त्यसबाट भएको प्रतिघटनाको जिम्मा सरकार र यो कम्पनीले लिनुपर्छ, यहाँ हामीले लिनेवाला छैनौँ। यो प्रश्न भए हुन्छ। त्यसो भएको हुनाले यो तत्काल यहाँभित्र भएको मेसिन र गाडीहरू निकालिदिन न अनुरोध गर्दछु। त्यसको सुरक्षा दिन हामी तयार छौँ। यो दमकल पनि निकालिनु पर्यो। यो नगरमा हामीले कर तिरेको छौँ, हामीलाई नै यहाँनिर फोरा हान्नको लागि यो प्रयोग गर्ने तत्काल यो दमकल पनि हटाइनुपर्छ। यहाँनिर यहाँ जति पनि जनशक्तिहरू नेपाल सरकारले एउटा कम्पनीको लागि परिचालन गरेको छ, फिर्ता आउनुपर्छ। हामीले बारम्बार भनेको छौँ, यहाँ गोली हानेर जनतालाई डन्ठाएर भाग्छ भन्ने दिवा सपना नदेखे हुन्छ। त्यसो भएको हुनाले साथीहरू, ढुङ्गा प्रहार गर्ने काम अहिले नगरौँ, तर जब हामी माथि बर्सिन्छ ढुङ्गा मात्र होइन, हामी मर्न मार्नको लागि यहाँ तयार भएको हो। त्यसो भएको हुनाले उपस्थित हौँ। हामी यहाँ दुई चारवटा बन्दुकलाई तेर्स्याएर हाम्रो छातीमा गोली हान्दा हामी डराउँदैनौँ। त्यसो भएको हुनाले चाँडोभन्दा चाँडो यो मेसिन यहाँभित्र भएको स्काभेटर, जेसिबी र त्यहाँ दुई तिनवटा चाहिँ ट्र्याक्टर र चाहिँ गाडीहरू देखिएको छ, त्यो तत्काल फर्किनु पर्यो। 20 मिनट 30 मिनटभित्र यो निस्किनु पर्यो। त्यसको सुरक्षा हामी दिन्छौँ। त्यो तत्काल यो तत्काल निकालिनु पर्यो। साथीहरू, हामी आन्दोलनको उत्कर्षमा पुगेको छौँ। हामीलाई अन्याय मात्र होइन, अत्याचार भएको छ। यो अत्याचारको विरुद्धमा हामी यहाँ उपस्थित भएका हौँ।
ढुङ्गा नहानु है, यहाँ हाम्रै मान्छे घाइते हुन्छ, ढुङ्गा नहानु।
एकैछिन साथीहरू साइलेन्ट रहिदिनु होला। यहाँ हटाउने भन्ने कुरो पनि आएको छ, अलिकति एकछिन रहिदिनु होला। मेसिनहरू हटाउने भन्ने कुरो पनि आएको छ।
यो दमकल तुरुन्तै हटाउनु पर्यो।
जबसम्म मेसिन, दमकल, यो गाडीहरू हट्दैन, हाम्रो आन्दोलन यो आर पार गरेर जान्छ।
यो दमकल हाम्रो जिल्लाको सम्पत्ति हो भने तुरुन्तै फर्काउनु पर्यो।
त्यसो भएको हुनाले संयमित भएर बसिदिउँ, संयमित भएर सबै केन्द्रित पनि भइदिउँ।
संरचना त फत्काउँछु फत्काउँछु, यो त हेक्का भत्काउने हो, मेसिन जान्छ शान्तिपूर्ण होइन, मान्छे
हामीलाई शान्ति भन्दा भन्दै हामी माथि गोली बर्सिने यो राज्य कसको राज्य हो?
हामी छोड्दैनौँ।
यो नागरिक कसको नागरिक हो कि यो अमुक नागरिक भन्नु पर्यो? यो राज्यले यो घोषणा गरिदिनु पर्यो, होइन भने यो नागरिकले छोड्नेवाला छैन। राज्य नागरिकभन्दा कहिले ठुलो हुँदैन।
राज्यले अनि लताङ्गार बनाउँछ भने लताङ्गारी बन्न त हामी 10 वर्षसम्म जङ्गलमा
त्यसो भएको हुनाले हामी नीतिगत हिसाबले, हामी कानुनी हिसाबले,
पटक पटक दिएको छौँ, हामीले
आपत्ति छैन।
सैद्धान्तिक र वैचारिक हिसाबले यहाँ उपस्थित भएका हौँ।
जानकारी पटक पटक दिएको छौँ।
चाह्यो भने तपाईँहरूले जति के युज
आज
यो तत्काल हटाउनु पर्यो,
गर्नुभएको छ त्यो
शान्तिपूर्ण ढङ्गले तपाईँहरूले मेसिनहरू
तत्काल।
सचेत हुनु पर्यो।
बाहिर निकालिदिनु पर्यो।
सरकार राज्य
जब मेसिन बाहिरिन्छ अनि हामी जनता सबै बाहिरिने तयार छौँ। हामी मेसिनसँगै मेसिन केही पनि हुँदैन, दुर्घटना हुँदैन। मेसिन राम्ररी निकाल्नु।
पनि सुन्नु होला ध्यान दिएर। अब यहाँबाट मेसिन गाडीहरू निस्किँदैछ, हामीले ढुङ्गा मुढा गर्दैनौँ।
हाम्रै नेतृत्व मान्छेहरू बसाएर पठाइदिउँ जेसिबीमा।
ल ल ल भित्र
त्यसो गरौँ त। ओ साथी,
हामी के नगरौँ, कसैले के नगर्ने।
अहिले साथीहरू सुन्नुहोला, अहिले मेसिन लगायत यो संरचनामा रहेको सबै गाडीहरू यहाँबाट निस्किनेछ। हामीले ढुङ्गामुढा गर्दैनौँ, तर यति पनि सुनिराखौँ, तर यति सुनिराखौँ अलिकति साथीहरू, यो मेसिन निस्किँदैमा केबल कारको आन्दोलन रोकिँदैन।
पुनर्काम गर्यो भने यसको जिम्मेवार को लिन्छ?
जबसम्म केबल कार खारेज हुँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्छ। त्यसो भएको हुनाले हामी संयमित भएर आन्दोलनमा सरिक हौँ। अहिले मेसिन निस्किन्छ, मेसिनलाई ठिक ठाउँमा ठेगान हामीले लाएर छोड्छौँ, तर हामीले ढुङ्गा मुढा कहिले पनि नगरौँ। यो त्यहाँबाट त्यो वातावरण सिर्जना गरिदिनु न हार्दिक अनुरोध गर्दछु।
भौतिक संरचना सबैले हामी सबै निस्किने
हाम्रो हामी
यहाँ सबै गाडीहरू सबै आउट हुनुपर्छ, यहाँदेखि बाहिरिनुपर्छ। जबसम्म बाहिरिँदैन तबसम्म हामी आन्दोलनमा रहनेछौँ।
हामी ढुङ्गा मुढा नगर्नु ल है।
हामी
त्यो फेरि
होइन, उनीहरूले ढुङ्गा नहान,
उनीहरूको भात पनि खाइदिने हामी नै हो भरे।
उहाँहरूको इन्चार्ज समन्वय भयो होला नि त तपाईँहरूको। को हुनुहुन्छ?
हाम्रो ए हाकिम साहब कुरा भयो,
समन्वय भयो तपाईँहरूको? तल केही
आदेश आएको छैन,
होइन
आदेश छैन अरे।
आदेश
अहिले मसँग त कुरा भयो त, तपाईँले कुरा गर्नुभयो। अब यसो गरौँ, यसलाई जति चाँडो सल्टायौँ नि त्यति ठिक हुन्छ होइन।
सेफ ल्यान्डिङ गरौँ न, जति चाँडो सेफ ल्यान्डिङ गरौँ, यहाँ केही नहोस् अप्रिय।
अब यो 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 यस्तो खालको भएको सामान्य ढङ्गले भएको होइन। हाम्रो मान्छेलाई कस्तो कस्तोसम्म भयो भने होइन, धेरै अन्याय भयो, त्यत्तिकै मान्छे आक्रोशित भएको होइन नि त। जाहेरीसम्म नलिने। हजुर होइन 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 पर्दैन, होइन ठिक छ।
होइन, हामी साइड लाग्छौँ, हामी साइड लाग्छौँ,
हटाउने भन्नु न हामी पहिला मेसिन हटाउनु न यार,
हामी साइड लाग्छौँ। तपाईँहरू त हटाउनु पर्यो, हामी साइड लाग्छौँ।
ल ल हामी राख्छौँ।
ल ल ल ल हजुर, ल हजुर, ल ओके सर, ओके सर, तपाईँ हटाउने तयारी गर्नुहोस्।
ल
ल ओके सर, ओके सर।
भयो भयो, ए भाइ भाइ नगरौँ
ल ल यसो ल यसो ल यसो ल यसो
नगरौँ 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 बाबु नगरौँ।
एकचोटि तपाईँ गएर नि
नगरपालिकाको गाडी
ल त्यसमा हामी जाउँ, त्यसमा नि
अमीर महाजनको
अमीर महाजनको गोजीको पैसा लगाएर किनेको यो अहिले यो दमकल चाहिँ नगरपालिकामा लानु पर्यो, होइन भने
सम्पत्ति होइन के, यो सरकारको, सरकारको।
यो अमीर महाजनले पैसा लगाएर किनेको दमकल होइन, यो हाम्रो सम्पत्ति हो, यो साझा सम्पत्ति। यहाँ चन्द्र जिम्मा दिने के काम थियो यहाँ?
म टक्कर लिन्छु अमीर महाजनसँग, म टक्कर लिन्छु।
त्यहाँ तुरन्त भनौँ न, 20 मिनटको अल्टिमेटम दिउँ न, सक्यो के? तपाईँहरू पनि जिउँदो हुँदैन, हामी पनि हुँदैनौँ, यो काम चाहिँ हेक्का हो हेक्का। तपाईँहरू पनि जिउँदो हुँदैन, हामी पनि हुँदैनौँ, यो कुरा चाहिँ हेक्का मेरो। 24 घन्टा त होइन, अबको 5 घन्टाभित्र निस्केन भने हामी यसको व्यवस्थापन गर्नेछौँ। हाम्रो छातीमा कसले हान्ने? जनताले तर्साउने, जनताको भ्याट करबाट निस्केको आएको पैसा खाने।
त्यो दलालको एउटा व्यापारीहरूले सुरक्षा गर्ने है। तपाईँहरूले यो कुरा माथि लानुहोस्। राति काम गरिन्छ, तपाईँहरूले पनि गर्नुहोस्। हामी पनि
एम्बुलेन्स दुईवटा उता मिल्थ्यो नि त।
राति काम गर्नु नपरोस्।
यो गाडीमा त्यो उसको एम्बुलेन्सको ड्राइभरलाई हाल्नु, अनि एम्बुलेन्सको ड्राइभरलाई चाहिँ यो गाडी निकालेर अनि तपाईँहरू त्यो चेक गरेर अर्को गाडी निकालौँ एम्बुलेन्स चाहिँ।
ल एम्बुलेन्स पठाइहाल्नु न, एम्बुलेन्स बिरामीलाई रोक्नुहुन्न क्या, समन्वय गर्नुहोस् न।
अनि समन्वय भइसक्यो त्यो त।
ल पठाउनुहोस्, पठाउनुहोस्।
एकछिन ल, यो पहिला यो गाडी निकालौँ अनि
अनि झारौँ न त, तल तल्लो काफ्ले पानी झारौँ त। को तपाईँ सम्पर्क गर्नुहोस्।
त्यो माथिको मान्छे तल झारौँ न तपाईँहरूको। भएन भने हामी पब्लिक गाडीमा नि म समातेर लान्छु तपाईँहरूको मान्छे।
हुन्छ, फरक परेन।
खै त्यो ड्राइभर कहाँ गयो? दिपक खै? यहाँ दुई तिनजना साथीहरू आउनु पर्यो।
छ छ छ छ हामी छौँ। ल समन्वय सिरी सर, त्यो बिरामी पठाउनुहोस् है, बिरामी शान्तिपूर्ण बिरामी पठाउनुहोस्।
राति काम गर्नु नपरोस्।
एउटा छ।
यो गाडीमा त्यो उसको एम्बुलेन्सको ड्राइभरलाई हाल्नु, अनि एम्बुलेन्सको ड्राइभरलाई चाहिँ यो गाडी निकालेर अनि तपाईँहरू त्यो चेक गरेर अर्को गाडी निकालौँ एम्बुलेन्स चाहिँ।
ल एम्बुलेन्स पठाइहाल्नु न, एम्बुलेन्स बिरामीलाई रोक्नुहुन्न क्या, समन्वय गर्नुहोस् न।
अनि समन्वय भइसक्यो त्यो त।
ल पठाउनुहोस्, पठाउनुहोस्।
एकछिन ल, यो पहिला यो गाडी निकालौँ अनि
अनि झारौँ न त, तल तल्लो काफ्ले पानी झारौँ त। को तपाईँ सम्पर्क गर्नुहोस्।
त्यो माथिको मान्छे तल झारौँ न तपाईँहरूको। भएन भने हामी पब्लिक गाडीमा नि म समातेर लान्छु तपाईँहरूको मान्छे।
हुन्छ, फरक परेन।
खै त्यो ड्राइभर कहाँ गयो? दिपक खै? यहाँ दुई तिनजना साथीहरू आउनु पर्यो।
छ छ छ छ हामी छौँ। ल समन्वय सिरी सर, त्यो बिरामी पठाउनुहोस् है, बिरामी शान्तिपूर्ण बिरामी पठाउनुहोस्।
ड्राइभर भयो, ड्राइभर हामीले के छ भने होइन, यसो गरौँ, त्यो गाडी नि यहाँभित्र हालिदिउँ ल। तपाईँहरूले रिपोर्ट गर्नु त हाकिमहरूलाई, तपाईँहरू को हुनुहुन्छ हाकिमहरू भन्नु।
यसो समन्वयन गर्दाखेरि चाहिँ अलिक प्रष्ट हुनु पऱ्यो क्या, क्लियर हुनु पऱ्यो भने। हो त, टाढैदेखि अब देखियो नि त रेड क्रसको गाडी,
पब्लिक गाडी छ।
गाडी छिटो पठाउन, एम्बुलेन्स पठाउन, एम्बुलेन्स
पठाइहालौँ न बिरामी।
पहिला होइन, त्यो पहिला उसले
होइन, आउँछ आउँछ, छिराउनुहोस् न।
त्यहाँ सबै भन्नुहोस् है केटाहरूलाई, गडबड नहोस्।
के हो, उहाँलाई चाहिँ त्यही गाडीमा लाने होइन?
होइन होइन, उसलाई यो गाडीमा हालेर पठाइदिउँ, अनि त्यो गाडी चाहिँ अर्को त्यो अर्को एउटा भाइलाई दिपक भन्नेलाई भनिदिन्छु।
अनि ड्राइभर लु लु न त, लु न त।
कहाँ गयो त्यो दिपक भन्ने?
खबर पर्दा त जसरी पनि चलाउनु पर्यो नि त।
अटिहाल्छ नि, सुत्छ नि त्यसलाई।
छिटो लैजाउ न, किन रमिता हेरेको यार?
बिरामी चाहिँ लगिहालौँ न।
बिरामी लैजाउ न छिटो।
हुन्छ त कि यो
होइन, गइहाल्छ क्या त्यो, उहाँलाई
बिरामी छिटो लैजाउ न।
होइन, एकछिन के यसो गरौँ।
होइन, उहाँलाई
उहाँले घुमाउँछ नि त्यो गाडी घुमाउनु दिउँ न त।
कसले?
पतङ्गा सरलाई।
तपाईँ घुमाउनुहुन्छ?
घुमाउनु न।
हामी सेभ गर्छौँ क्या।
ल आउनु त नवीनजी आउनु।
ल ल
ढुङ्गा हान्छ हेरौँ
हान्दैन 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 हान्दैन। अघि समन्वय गर भने त्यत्रो मैले सिडिओलाई फोन गरेँ, यिनीहरूलाई फोन गरेँ। त्यहाँ स्टार्टिङ गर, स्टार्टिङ छेउबाट। ल आउनु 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 आउनु।
हेर्नु न
फिर्ता फिर्ता
भइहाल्छ त, किन आत्तिनु हो यो गाडी घुम्दाखेरि हेत्तेरिका।
ब्याकको ब्याक जानु, ब्याकको ब्याक जानु।
आउँछ के? काटेन।
ब्याक गरिदिनु, ब्याक।
जान ब्याग जानु।
यो कहाँसम्म परै पुर्याइदिनु त।
ठिक छ, ठिक छ। भयो भयो, ल जाऊ।
सिडी खोइ
एकछिन एकछिन, हाम्रो घाइते छ एकजना। एकछिन रोक्नु, घाइते हो।
अर्को एम्बुलेन्स होइन, एम्बुलेन्स आउँदैछ नि त,
होइन, यसमा पठाइदिनु, यसमै पठाइदिनु, पठाइदिनु।
ऊ बस्छ त, ऊ दुईजना बस्छ, आऊ दुईजना। अरू पनि छ कि छैन?
ए घाइते आयो, पख्नै पख्नु।
अर्को घाइते छ कि
अरू छैन।
छैन छैन, ल जाऊ। राम्रोसँग गर्नुहोस् है। ल पुनः सर।
गाडी प्राइभेट युज गरेर नि।